गरेका थिए। उनको प्रसिद्ध भनाइ चाहिँ के थियो भने, यदि तपाईँ कसैले राम्रो काम गरून् भन्ने चाहनुहुन्छ भने चाहिँ उनलाई सहज काम दिनुपर्छ भन्ने थियो। Main idea of the theory. हर्जबर्गको दुईवटा, हर्जबर्गले आफ्नो थ्योरीलाई दुई क्याटेगोरीमा बाँडेको थियो। एकमा मोटिभेटर्स, अर्को hygiene factors. What are motivators? Motivators भनेको चाहिँ के हो त? मोटिभेटर्स भनेको यस्तो भित्री कारक हो जसले चाहिँ कर्मचारीहरूलाई खुसी र गर्व र सन्तुष्टि बनाउनुका साथै कर्मचारीले अझै राम्रो काम गर्न प्रेरित गर्छ। प्रेरित गर्ने कारणहरू चाहिँ achievement, responsibility, growth and advancement, meaningful work. यो चाहिँ भित्री तत्त्वहरू हो। What are hygiene factor? Hygiene factor भनेको चाहिँ के हो? हाइजिन फ्याक्टर भनेको बाह्य कारण हो जसले चाहिँ कर्मचारीहरूलाई असन्तुष्ट छैन भन्ने बनाउँछ तर सन्तुष्ट चाहिँ हुँदैनन्। यसका कारणहरू चाहिँ salary, company policy, job security, work condition, supervision and relationship. Real life of example. यदि कर्मचारी ए चाहिँ ए को सेलरी राम्रो छ तर काम सहज छैन भने ऊ मोटिभेट हुँदैन। कर्मचारी बीको चाहिँ काम गर्ने अवसर छ र उसको काम गर्ने अवसरमा विकास भइरहेको छ भने ऊ चाहिँ हाइली मोटिभेट हुन्छ। Application in the work place. अर्गनाइजेसनले चाहिँ सुरक्षाका कारक जस्तै तलब, सुविधा को राम्रोसँग व्यवस्थापन गर्यो भने चाहिँ कर्मचारी अझै प्रेरित भएर काम गर्छ। अनि प्रेरित तत्त्वहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ, जस्तै प्रशंसा, पदोन्नति, जिम्मेवारीमा चाहिँ राम्रोसँग ध्यान दियो भने कर्मचारीहरूले अझै राम्रो काम गर्ने र उत्पादनशीलता बढाउँछ। यो चाहिँ एचआर र नेतृत्व प्रणालीका लागि उपयुक्त छ। एडभान्टेज अफ the theory. व्यवस्थापनले कर्मचारीलाई चाहिँ केले प्रेरित गर्छ भनेर सजिलै बुझ्न सक्छ। अनि सन्तुष्टि वृद्धि, कर्मचारी सन्तुष्टि वृद्धि गर्न मद्दत गर्छ र सन्तुलित ढङ्गले काम गर्न मद्दत गर्छ। यो चाहिँ बुझ्न सजिलो र कुनै पनि कार्यस्थलमा लागू गर्न सजिलो हुन्छ। Limitation of the theory. यो थ्योरीका आलोचनाहरू। यो थ्योरी चाहिँ कुनै काम वा सबै काम वा संस्कृतिमा लागु हुन नसक्छ। अनि सबै प्रकारका कारकहरू विभिन्न सबै एउटै कुरामा सबै मानिसहरूको प्रतिक्रिया फरक फरक हुन्छ। बढी चाहिँ कार्य सन्तुष्टिमा ध्यान दिने भएकाले प्रदर्शनमा कमी हुन्छ। कन्क्लुजन। हर्जबर्ग थ्योरीले चाहिँ सन्तुष्ट र असन्तुष्ट दुवै छुट्टै तत्त्वबाट हुन्छ भनेर बुझ्न सकिन्छ। यो दुइटै थ्योरीहरूको प्रयोग गरेर व्यवस्थापनमा रणनीति, यो दुइटै थ्योरीहरूको प्रयोग गरेर व्यवस्थापनमा रणनीतिहरू निर्माण गर्नुपर्छ। अनि।